Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। दर्शकवृन्द, प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले विश्वलाई नै एउटा सानो गाउँको रूपमा साँघुरो बनाइदिएको छ। विकसित प्रविधि र त्यसको विस्तारित प्रयोगले विद्यार्थीहरूले पनि खगोल विज्ञानका विषयमा नयाँ तरिकाबाट जान्ने मौका पाएका छन्। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
इज्मा मिडिया एन्ड म्यानेजमेन्ट प्रालीको सहकार्यमा चितवनको अरोमा इङ्ग्लिस उच्च माविले विश्वका विकसित मुलुकले प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई विद्यार्थीमाझ प्रस्तुत गरेको छ। आकाशका ग्रह र ताराका बारेमा विद्यार्थीले किताबको पानामा मात्र भर पर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै खगोल विज्ञानका विषयमा विद्यार्थीलाई नजिकबाट बुझाउन अरोमा इङ्ग्लिस उच्च माविले प्रदर्शनी गरेको हो। खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा नजिकबाट जान्ने कौतूहलता विद्यार्थीमा हुनु स्वाभाविक हो। अरोमा इङ्ग्लिस उच्च मावि परिसरमा भएको प्रदर्शनीमा इज्माले विद्यार्थीलाई डोमभित्र तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी गराउँदा पाठ्यक्रममा समावेश गरिएका विभिन्न विषयमा स्पष्ट रूपमा जान्न पाएको विद्यार्थीहरू बताउँछन्।
एउटा हामीले युनिभर्स देख्यौँ, जस्तै मुन देख्यौँ, स्टार्सहरू, कन्स्टिलेसनहरू देख्यौँ, कसरी बन्दो रहेछ स्टार्सहरू, कन्स्टिलेसनहरू कसरी बन्दो रहेछ, अनि सन स्काईमा राइज कसरी हुँदो रहेछ, सेट कसरी हुँदो रहेछ भन्ने कुराहरू, अन्य प्र्याक्टिकल्स एजुकेसनहरू हामीले पायौँ ओभरअल युनिभर्सको बारेमा, हेभनली बडिजको बारेमा। मलाई कस्तो लाग्यो भने जति पनि हामीले थ्योरिटिकल एजुकेसनहरू पढेका छौँ, यो थ्योरिटिकल एजुकेसनभन्दा चाहिँ practical education far more better हुँदो रहेछ जस्तो लाग्यो।
जुन अहिले हामीले अहिलेसम्म पढेको थियौँ त्यो सबै थ्योरिटिकल नलेजहरू थियो, त्यही भएर हामीले चाहिँ त्यहाँ प्र्याक्टिकल्ली देख्न पाइयो होइन। त्यहाँ चाहिँ अर्थ वा त्यहाँभन्दा बाहिर भएको मुन र अरू प्लानेटहरूको बारेमा डिटेल स्टडी गर्न पायो, त्यहाँको इन्भाइरोमेन्ट, क्लाइमेट र अरू चिजहरू। कुनै पनि कुरा हामीले थ्योरिटिकल्ली जान्दा र प्र्याक्टिकल्ली जान्दामा फरक त अवश्य नै हुन्छ होइन। यसमा यसरी हेर्दाखेरि चाहिँ हामीले कसरी के देख्यौँ भन्दाखेरि चाहिँ अझ हामीले धेरै बुझ्ने पाराले देख्यौँ होइन। किताबमा पढ्दाखेरि के के हुन्थ्यो, कस्तो हुन्थ्यो, एकदम क्युरियोसिटी डेभलप हुन्थ्यो होइन। तर हामीले यसमा देख्दा चाहिँ सबै त्यहाँको सबै नेचुरल थिङको बारेमा मानिसहरूले त्यहाँ गएर के के गरेका छन् त, कस्तो कस्तो अहिलेको साइन्सले कस्तो कस्तो फड्को मारेको छ त भनेर त्यस्तो बारेमा हामीले जानकारी पायौँ।
विद्यार्थीले किताबमा पढेका कुरा प्रत्यक्ष रूपमा हेर्न आयोजना गरिएको कार्यक्रमबाट उनीहरूको अध्ययनमा थप मद्दत पुग्ने अरोमा इङ्ग्लिस उच्च माविकी शिक्षिका रामकुमारी थापा बताउनुहुन्छ।
स्टुडेन्टहरूले यो थ्योरिटिकल्ली यो सोलर सिस्टमको बारेमा त अध्ययन गरिरहेकै अवस्था रह्यो। अब त्यही कुरालाई प्र्याक्टिकल्ली कस्तो हुँदो रहेछ, उनीहरूले भिजुअली उनीहरूले कस्तो फिल गर्दो रहेछन् अथवा कुन अवस्थामा छ भनेर अलिकति सोलिड नलेज गेन गर्नु, एउटा ब्ल्याक एन्ड व्हाइट फर्ममा जुन स्टडी गरिरहेका छन् त्यो कुरालाई अलिकति कलरफुल्ली त्यहाँ र अलि लाइभली वेमा देखाएको, त्यसले थोरै अब त्यो गेन गर्न, नलेज गेन गर्न चाहिँ सहयोग गर्छ।
विद्यार्थीलाई खगोल विज्ञानका विषयमा किताबबाट मात्र सबै ज्ञान हासिल गर्न असम्भव रहेकाले इज्मासँगको सहकार्यमा गरिएको कार्यक्रम विद्यार्थीका लागि उपलब्धिमूलक भएको अरोमा इङ्ग्लिस उच्च माविका शिक्षक मनिष घिम्रे बताउनुहुन्छ।
यसमा अप्टिकल र इलेक्ट्रोमेकानिकल टेक्नोलोजीको राम्रो युज भएको छ र स्काईका इमेजेसहरू 3D इमेजेसलाई प्रोजेक्सन गर्नु विद्यार्थीको माझमा पक्कै पनि यो उपलब्धिमूलक रह्यो भन्ने मैले आशा गरेको छु। बुझेको पनि छु, विद्यार्थीहरूले कस्तो सोचेका छन् सोध्नु भएको छैन, तर जे होस् उनीहरूलाई यो निकै उपलब्धिमूलक चाहिँ छ। कस्मोलोजी भन्छौँ हामी, एस्ट्रोनोमी भन्छौँ, एस्ट्रोलोजी भन्छौँ, यी सबै कुराहरू तिनै विधासँग रिलेटेड थिए। अब ती विधाहरूलाई किताबको माध्यमबाट थ्योरिटिकल्ली मात्र पढाउँदाखेरि चाहिँ पक्कै पनि गाह्रो हुन्छ। यो मैले अनुभव पनि गरेको छु र साइन्स क्षेत्रमा लाग्नुहुने सम्पूर्ण टिचरहरूले पनि अनुभव गर्नुभएको छ। मलाई यो कुरामा म ढुक्क छु, गाह्रो छ भन्ने कुरामा। अब प्र्याक्टिकली विद्यार्थीहरूलाई यसरी प्रेजेन्ट गर्दाखेरि चाहिँ जुन कुरा आधा घन्टामा बुझाउन सकिन्छ थ्योरिटिकल्ली बुकको थ्रुमा, यो पक्कै पनि आधाभन्दा पनि कम समय अर्थात् 10-15 मिनटमै त्यो प्रोजेक्सनको थ्रुमा बुझाउन सकिन्छ।
विज्ञान तथा प्रविधिको विकासले विद्यार्थीहरूमा पछिल्लो समय आफूले सिक्ने विषयवस्तुहरूमा समेत परिवर्तन आएको छ। खगोल विज्ञानबारे विद्यार्थीहरूमा रुचि जगाई उनीहरूको अध्ययनमा थप प्रोत्साहन गर्न इज्माले विद्यार्थीलाई लक्षित गर्दै ल्याएको प्रविधि अझ बढी उपयुक्त हुने देखिन्छ।
दर्शकवृन्द, वास्तवमै घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। त्यसका लागि इज्माले विद्यार्थी तहमा देखाउने खगोल विज्ञान प्रदर्शनी उपलब्धिमूलक भएको छ। प्रविधिको विकासले शिक्षण विधि पनि फराकिलो हुँदै गएको अवस्थामा शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यार्थीहरूलाई प्रयोगात्मक ज्ञान अनिवार्य जस्तै भएको छ। हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिएर दक्ष जनशक्ति उत्पादनमा लागि परेको चितवनको स्टेप बाई स्टेप इङ्ग्लिस स्कुलले विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी दिन खगोल प्रदर्शनी सम्पन्न गरेको छ। विद्यार्थीको क्षमता वृद्धि गर्ने अभियानका साथ स्थापना भएको इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहयोगमा स्टेप बाई स्टेप इङ्ग्लिस स्कुलले गरेको कार्यक्रममा विद्यार्थीसँगै शिक्षक शिक्षिकाले सहभागिता जनाएका थिए। मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका विषयमा जानकारी गराइएको कार्यक्रम हेरेपछि स्टेप बाई स्टेप इङ्ग्लिस स्कुलमा अध्ययनरत विद्यार्थीहरू निकै खुसी भएका थिए।
एकदम राम्रो लाग्यो। अब हामीले अब कहिले पनि नदेखेको चिजहरू देख्न पाइयो, युनिभर्सदेखि लिएर अब अर्थको सर्फेसहरू, मुनको सर्फेसहरू सबैको बारेमा हामीले राम्रोसँग देख्न पायो, जान्न पायो, एकदम खुसी लागेको छ।
मैले भित्र मानिसहरू, रोबोटहरू भित्र मुनमा पुगेका र कन्स्टिलेसन, स्टार, प्लानेटहरू सम्बन्धी पुरै चिजहरू देखेँ। एस्ट्रोनोमी एन्ड जियोलोजीको पुरै साइन्स किताबहरूको पुरै अध्ययन गरेँ मैले, यसबाटै हेरेँ। यो प्रोग्रामबाट मलाई एसएलसीमा पनि धेरै मद्दत हुन्छ। यो प्रोग्राममा साइन्सको पुरै सम्बन्धी पुरै क्वेसनहरू छ र हामीलाई यो एक्स्ट्रा नलेज पनि पाइन्छ यसबाट। म के भन्न चाहन्छु भने यो सोबाट सबै मानिसहरूले यो सो सबै विद्यालयमा यो सो पुगोस् र सबै विद्यार्थीहरूले यो सो हेर्न इच्छा लागोस्।
पछिल्लो समय विद्यालयमा विज्ञान र प्रविधिको प्रयोग बढिरहेका बेला विद्यार्थीलाई नयाँ किसिमको शिक्षा दिने उद्देश्यले इज्माको सहयोगमा कार्यक्रम आयोजना गरिएको स्टेप बाई स्टेप इङ्ग्लिस स्कुलका प्रिन्सिपल कृष्णप्रसाद भट्टले जानकारी दिनुभयो।
अहिले यो 21st सेन्चुरीको लागि जुन विद्यार्थीहरूलाई अब नयाँ किसिमको एउटा एजुकेसन दिने हिसाबमा अब हामीले किताबी कुराहरूमा मात्रै सीमित रहनुभन्दा यो बाहिरी कुराहरूमा पनि बच्चाहरूलाई इन्भल्भ गराएर नयाँ नयाँ कुराहरूको क्रिएटिभिटी आउँछ कि भन्ने हिसाबले नयाँ अनुभूति, नयाँ ज्ञानको लागि हामीले यो गराएका छौँ। अहिले जुन चिजले बच्चाहरू उत्साहित छन् र हामीले पनि त्यहाँ हेर्दाखेरि एक खाले नयाँपन विद्यार्थीहरूको लागि अनुभूति गरेका छन् र उत्साहित छन् र फेरि पनि हेर्न पाऊँ भन्ने किसिमको उनीहरूको माग चाहिँ बढेको छ। त्यसै गरेर यो सोसल स्टडिज र यो साइन्स फिजिक्स सँग सरोकार राख्ने विषयवस्तुहरू त्यहाँ हामीले पायौँ र खगोलशास्त्रसँग सम्बन्धित कुराहरू, अब नक्षत्रसँग सम्बन्धित कुराहरू, विज्ञानसँग अलि अधिक मात्रामा र सोसल स्टडिजमा पनि ती कुराहरू हामीले पढाउन पर्ने हुँदाखेरि जुन कुराहरू किताबमा हामीले टपिक्सलाई बोर्डमा लेखेर बुझाउन जति गाह्रो हुन्थ्यो, त्यहाँ हेर्दाखेरि चाहिँ धेरै कम्फर्टेबल तरिकाले बच्चाहरूले इजी तरिकाले रोमान्टिक तरिकाले बुझ्दा रहेछन्। त्यो कुरो म पनि त्यहाँ हेरेँ, हेर्दा म आफूले पनि त्यसलाई महसुस गरेँ।
खगोल विज्ञानका विविध विषयमा विद्यार्थीलाई जानकारी दिन आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीले धेरै विषयमा जान्ने मौका पाएको र प्रदर्शनी शिक्षाका लागि समेत फलदायी भएको स्टेप बाई स्टेप इङ्ग्लिस स्कुलका शिक्षक उदयबहादुर थापा बताउनुहुन्छ।
खगोल सम्बन्धी अध्ययनको लागि, एस्ट्रोनोमी स्टडीको लागि जुन कोर्स बुकमा उनीहरूकोले पढ्न पर्ने छ, करिकुलममै भएको विषय, र उनीहरूले प्रत्यक्ष रूपमा यहाँ प्लानेटोरियममा बसेर ग्रहहरूको परिभ्रमण, ताराहरू, कन्स्टिलेसन्स र ग्यालेक्सिजहरू र अन्य स्पेस इभेन्ट्सहरू प्रत्यक्ष रूपमा देख्न पाउँदाखेरि विद्यार्थीहरू ज्यादै नै लाभान्वित छन्। र हामीलाई पढाउँदा पनि अब यो भनेको कन्स्टिलेसन भनेको यस्तो, स्टार भनेको यस्तो, प्लानेटरी मोसन भनेको यो भनेर सहयोग मिल्ने हामीले देखेका छौँ।
खगोल विज्ञानको विषयमा जानकारी दिन इज्माले विद्यार्थीलाई लक्षित गर्दै भित्र्याएको प्रविधि मार्फत डोमभित्र विद्यार्थीले अवलोकन गर्दा उनीहरूको थप अध्ययनमा सहयोग पुग्ने स्टेप बाई स्टेप इङ्ग्लिस स्कुलका शिक्षिका अस्मिता नेउपाने बताउनुहुन्छ।
यो जुन यो हामीले देख्यौँ, जुन रिसर्च टाइपको study, audio type study and video type study, यो स्टडीबाट चाहिँ स्टुडेन्टले धेरै कुराहरू, इन्फर्मेसनहरू गेन गर्न सक्छ। 6-7 लेभलको स्टडीमा चाहिँ जस्ट प्लानेट्सहरूको र त्यसमा भएको सेटेलाइटहरूको राम्रोसँग भिजुअल्ली हामीले हेर्न सक्यौँ। यसरी स्टुडेन्टले हेर्न पाउँदा चाहिँ उनीहरूले चाहिँ धेरै तरिकाले आफ्नो नलेजहरू गेन गर्न सक्छन्। हामीले पढाउन भन्दा भिजुअली देख्दाखेरि चाहिँ स्टुडेन्टले धेरै नलेजहरू गेन गर्छ, उनीहरूलाई सजिलो पनि हुन्छ।
नेपालमा विद्यार्थीहरूका लागि विद्यालयमा किताबी ज्ञान मात्र धेरै पठन पाठन हुने गरेकाले विद्यार्थीलाई फरक खालको शिक्षा दिन इज्माले विभिन्न विद्यालयमा देखाउने प्रदर्शनी सकारात्मक छ। विद्यार्थीलाई विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक भएकाले विद्यालयमा खगोल प्रदर्शनी अनिवार्य जस्तै भएको छ।
विज्ञान प्रविधि क्षेत्र विद्यार्थीका लागि धेरै सम्भावना बोकेको क्षेत्र हो। विद्यार्थीहरूमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीहरूले जमिनमा बसेर आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त? यसै विषयमा तयार पारेको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
विद्यार्थीमा खगोल विज्ञानका बारेमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा चितवनमा रहेको मन शिक्षा मन्दिरमा अध्ययनरत विद्यार्थीलाई इज्मा मिडिया एन्ड म्यानेजमेन्टले मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका विषयमा जानकारी गराएको छ। खगोल विज्ञानमा पछिल्लो समय विद्यार्थीले किताबमा मात्र निर्भर हुनुपर्ने बाध्यताको अन्त्य गर्दै इज्मा मिडिया एन्ड म्यानेजमेन्टले मन शिक्षा मन्दिरमा अत्याधुनिक प्रविधि मार्फत खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको हो। किताबमा मात्र पढ्दै आएको खगोल विज्ञानको विषय मन शिक्षा मन्दिरका विद्यार्थीले डोमभित्र प्रत्यक्ष हेर्न पाएपछि आफ्नो अध्ययनमा अझ सहयोग पुग्ने उनीहरू बताउँछन्।
यो साइन्सको टपिकसँग धेरै रिलेटेड छ। यसबाट साइन्समा धेरै हेल्प हुन्छ।
यो डोमभित्र मैले धेरै नै राम्रो कुराहरू देखेँ। यहाँ आफ्नै आँखाले आकाशमा हुने गतिविधिहरू हेर्न पाएँ। यो डोमभित्र मैले वैज्ञानिकहरूले चन्द्रमामा गरेको अनुसन्धान र खोजहरू हेर्न पाएँ र महसुस पनि गर्न पाएँ। यसले इक्जाममा धेरै नै सहयोग पुऱ्याउँछ। जस्तै अब सौर्यमण्डल, विभिन्न वैज्ञानिकहरूले गरेको खोज अनुसन्धान, चन्द्रमा आदिमा पुगेर वैज्ञानिकहरूले गरेको खोजले इक्जाममा सहयोग पुऱ्याउँछ, हामीलाई सजिलो हुन्छ। अब।
शिक्षण विधि केवल शिक्षकले पुस्तकमा भएका कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीलाई पक्कै फाइदा पुग्छ। खगोल विज्ञानका विषयमा जानकारी दिन इज्माको सहकार्यमा भएको कार्यक्रम विद्यालयका लागि नयाँ भए पनि विज्ञानका विषयमा भएका आविष्कार विद्यार्थीले हेर्न पाउँदा फाइदा पुग्ने मन शिक्षा मन्दिरका प्रिन्सिपल इन्द्रेश कुमार शाहले जानकारी दिनुभयो।
यो हाम्रो विद्यालयको लागि नौलो कुरा हो। साइन्समा वर्तमानसम्म आइपुग्दा के कस्तो आविष्कारहरू भए, मानिसले आउटर स्पेसमा के के गर्न भ्याए भन्ने कुराहरू आज बच्चाहरूले हेरे र त्यही नै म महत्त्वपूर्ण मान्छु। हो, हामीले आज सो हेरिसकेको बच्चाहरूसँग चाहिँ सोद्धाखेरि उहाँहरूले चाहिँ कार्यक्रम राम्रो थियो भन्ने कुराहरू हामीले चाहिँ प्रतिक्रिया।
विद्यालय तहमा विद्यार्थीले विज्ञान प्रविधिको प्रयोग नगरेसम्म शिक्षाको गुणस्तर माथि उठ्न सक्दैन। विद्यार्थीलाई किताबी ज्ञानबाट माथि उठाउन इज्माले लक्षित गर्दै ल्याएको प्रविधि विद्यालयहरूमा अझ बढी उपयुक्त हुने देखिन्छ। खगोल प्रदर्शनी मन शिक्षा मन्दिरले मात्र होइन, हरेक स्कुलले आयोजना गर्नुपर्ने देखिन्छ, किनकि किताबी ज्ञानले मात्र विद्यार्थीलाई दैनिक सुहाउँदो शिक्षा प्रदान गर्न सम्भव छैन।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.